हामी सबै जिन्दगीमा नयाँ काम गर्न चाहन्छौँ, केही प्रगति गर्न चाहन्छौँ, केही फरक कुराहरू गर्न चाहन्छौँ। तर हाम्रो जिन्दगीमा कुनै कुनै यस्तो समस्या भइदिन्छ जसले चाहिँ हामीलाई न त अगाडि जानको लागि प्रेरित गर्छ, न त पछाडि नै पठाउँछ। हामी जहाँको छौँ, हामी जहाँ छौँ त्यही नै रहने वातावरण सिर्जना गरिदिन्छ। बाध्यता हुन्छ, समस्या हुन्छ, न अघि जान सक्छौँ न पछाडि नै। त्यसैले हामीले जिन्दगीमा केही पनि गर्न सकिरहेका छैनौँ, सकिरहेका हुँदैनौँ। त्यसै गरी दर्शकवृन्द, आज म तपाईँहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जुन कथाले मलाई विश्वास छ तपाईँहरूको जीवनमा पनि नयाँ ऊर्जा थप्नको लागि सहयोग पुर्याउने नै छ। एक दिन एकजना साधु र उहाँको शिष्य घनघोर जङ्गलको बाटो यात्रा गर्दै थिए। यात्रा गर्ने क्रममा उहाँहरू जब एउटा घनघोर जङ्गलको बिचमा न कुनै बास छ न कुनै बस्ती छ, त्यो बस्ती बिनाको गाउँमा, त्यो बस्ती बिनाको वनमा एक साधु र उहाँको शिष्य जब यात्रा गर्दै थिए त्यो जङ्गलमा, तब त्यो जङ्गलमा यात्रा गर्दै गर्दा साँझ पर्यो। साँझ परिसकेपछि पनि त्यहाँ बस्नको लागि कुनै बास थिएन। जब बास पाइएन तब उहाँहरू हिँड्दै हिँड्दै आफ्नो यात्रालाई अगाडि बढाउँदै थिए। जब अगाडि चरणमा पुग्दै गर्दा घनघोर जङ्गलको बिचमा वन्यजन्तुको भयसँगै एउटा सानो झुप्रो देखियो, जुन झुप्रो झट्ट हेर्दा भैँसी बान्ने गोठ जस्तो देखिन्थ्यो। त्यही भैँसी बान्ने गोठ जस्तो झुप्रोमा गएर जब योगी र उहाँको शिष्यले हेर्नुभयो तब त्यहाँ एउटा झट्ट हेर्दा बुढो बुढो देखिने एक पुरुष, उसको जहान र छोराछोरी देखिन्थे। त्यत्तिकैमा जब अँध्यारो रातसँगै त्यो वन्यजन्तुको भय त्यहाँबाट अगाडि बढ्ने स्थिति थिएन। त्यसै क्रममा उक्त साधुले त्यो पुरुषसँग आफूलाई दिनको लागि आग्रह गर्नुभयो र उक्त पुरुषले पनि साँझको बेलामा बास मागेको र उक्त पुरुषले पनि साँझको बेलामा बास मागेको नाइ कसरी भन्नु भनेर बस्नुको लागि आग्रह गर्छन्। तर त्यो सँगसँगै पुरुषले के भन्छन् त भन्दा, साधुजी, म हजुरहरूलाई बास त दिन सक्छु, तर हजुरहरूलाई दिनको लागि मेरो घरमा अन्न केही पनि छैन। म त वर्षौँ कालदेखि यही घरमा, हाम्रो घरमा राखेको काली भैँसीले हामीलाई 12 महिना 12 काल दुध दिँदै आइरहेको छ। कहिले पनि हामी भोकै बस्नु परेको छैन। हामी यही एउटा भैँसीलाई पोस्छौँ, पाल्छौँ, यसैलाई स्याहार गर्छौँ, यसैलाई खुवाउँछौँ, पिउँछौँ, अनि यसले पनि हामीलाई खुवाउँछ, पिउँछ। यसैबाट हाम्रो गुजारा चलिरहेको छ। त्यसैले तपाईँहरूको लागि भनेर हामीसँग कुनै पनि अन्न छैन, माफ गरिदिनु होला भनेर भन्नुभएछ। जब त्यो पुरुषको त्यस्तो कुरा सुनिसकेपछि साधुले हुन्छ, हामी केही पनि खाँदैनौँ तर बास बस्छौँ भनेर सुत्नुभयो र साधुले विचार गर्नुभएछ अनि आफ्नो शिष्यलाई भन्नुभयो, बाबु भोलि बिहान सबेरै उठ्नुपर्ने हुन्छ, तिमी सबेरै उठ्नको लागि तयार गर्नुपर्छ, तिमी चाँडै सुत भन्नुभयो। शिष्यले गुरुको आदेश पालना गर्दै हुन्छ गुरु भनेर सुत्नुभयो र भोलिपल्ट बिहान गुरु सबेरै उठ्नुभयो र शिष्यलाई पनि उठाउनुभयो अनि भन्नुभयो, बाबु मैले एउटा सोच बनाएको छु, तिमी मलाई साथ दिन्छौ त? तब शिष्यले भन्नुभयो, गुरु हजुरले हिँडाएको बाटो हिँडेर म यहाँसम्म आइसकेँ भनेपछि हजुरले भन्नुभएको कुरामा मैले साथ दिन्न होला त? तब गुरुले भन्नुभयो, यो झिसमिसे बिहानीमा बिहानको 4 बजेतिर गुरुले शिष्यलाई भन्नुभयो कि बाबु त्यो गोठको काली भैँसी फुकाएर ल्याऊ। अनि उक्त शिष्यले त्यो काली भैँसी फुकाएर ल्याउँछन् अनि डोराउँदै डोराउँदै ती गुरु र शिष्य त्यो भैँसीलाई डोराउँदै डोराउँदै हिजै बेलुकै आएको त्यो वनको बाटो फर्किन थाल्छन् र पर पुगिसकेपछि एउटा तारेभिर आउँछ, जुन तारेभिरमा गुरुले त्यो भैँसीलाई खसाल्नको लागि आफ्नो शिष्यलाई आग्रह गर्छन् र शिष्यले पनि मनमा चिसो मानेर गुरुको आज्ञा शिरोधार्य गर्दै त्यो भैँसीलाई त्यो भिरबाट खसालिदिन्छ। जब त्यो भैँसी भिरबाट खस्छ, त्यो भैँसी मर्छ र गुरु र शिष्य फेरि आफ्नो बाटो लाग्छन्। समय बित्दै जान्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष बित्छ। जब 20 वर्ष बित्छ, गुरुको देहान्त हुन्छ, गुरुको मृत्यु हुन्छ। जब गुरुको मृत्यु हुन्छ त्यसपछि त्यो बालक शिष्य पनि ठुला भइसकेका हुन्छन्। जब त्यो ठुलो भइसकेका शिष्य पुरानो कुराहरू सम्झिन थाल्छन्, तब उनलाई त्यो 20 वर्ष अगाडिको भिरबाट लडाएको भैँसीको याद आउँछ। अनि उनले सम्झन्छन्, गुरु हजुरले त्यो बेला के गर्नुभएको थियो त्यो त मैले बुझिनँ, के सोच्नु भएको थियो त्यो त मैले बुझ्न सकिनँ, तर त्यो ठाउँमा गएर म एकचोटि अवश्य हेरेर आउँछु। यो मनसाय बोक्दै उनी त्यहाँबाट आफ्नो बाटो तताए। त्यो शिष्य आफ्नो बाटो तताउँदा भए। जब शिष्यले आफ्नो बाटो पार गर्दै गर्दा पुनः त्यही ठाउँमा पुगे, तर त्यो ठाउँ पहिलाको जस्तो थिएन। त्यहाँ एकजना हृष्टपुष्ट पुरुष कोट प्यान्ट लगाएर बसिरहेका थिए। अनि उनले वरिपरि रहेका कामदारहरूलाई यसो गर उसो गर भन्दै त्यहाँको व्यवस्थापन गर्दै थिए। अनि त्यहाँ वरिपरि आँप र लिचीको थुप्रै बगैँचाहरू देख्न सकिन्थ्यो। त्यही बगैँचाको मालिक, त्यही बगैँचा, आँप बगैँचा र लिचीको बगैँचाको मालिक बनेर बसेका ती पुरुषका अगाडि गएर ती पहिलेका शिष्य जो थिए उनले गएर सोधे कि हजुर, यहाँ त 20 वर्ष पहिला आउँदा एउटा सानो झुप्रो घर थियो नि, त्यो झुप्रो कहाँ छ होला? तब यस्तो प्रश्न सुन्ने बित्तिकै त्यो पुरुषले जवाफ दिन्छन् कि बाबु, आजभन्दा 20 वर्ष पहिले म र मेरो परिवार यहाँ एउटा सानो झुप्रो थियो, त्यही झुप्रोमा बस्ने गर्थ्यौँ। एक दिन त्यही 20 वर्ष पहिले नै एकजना गुरु र शिष्य हाम्रो घरमा बास माग्नको लागि आउनुभयो। हामीले बास दियौँ। उहाँहरू जानुभएकै दिन भोलिपल्ट बिहान हाम्रो काली भैँसी भिरबाट खसेर मरेछ। जब त्यो भैँसी मर्यो त्यसपछि हामीलाई खानको लागि धौधौ पर्न थाल्यो। हाम्रो आय स्रोत भनौँ या अन्न पानीको स्रोत त्यही काली भैँसी नै थियो। त्यो काली भैँसी मरिसकेपछि हामीलाई खाना लाउनको लागि धौधौ पर्न थाल्यो। हामीले विभिन्न खोज गर्न थाल्यौँ। भोको पेट मर्नुभन्दा नयाँ केही खोज्नु जरुरी हुन्छ भन्ने सोच आउन थाल्यो। त्यस पश्चात हामी वरिपरिका गाउँहरू डुल्न थाल्यौँ। केही महिनासम्म मागेर काम चलाउन थाल्यौँ। अनि सोचायो कतिन्जेलसम्म मागेर खाने, सधैँ मागेर खाएर चल्दैन, अब हामीले पनि केही गर्नुपर्छ। त्यसपछि नजिकैको बस्तीहरूबाट आँप र लिचीको बिरुवा ल्याएर हामीले त्यो आँप र लिचीको बिरुवा लगायौँ र त्यो आँप र लिचीको बिरुवाबाट हामीले धेरै बिरुवाहरू बनाउन सफल भयौँ। आँप र लिचीको धेरै बिरुवाहरू ल्याइसकेपछि हामीले त्यसलाई यो पाखो बारीमा लगायौँ, यो पाखो पाखाहरूमा लगायौँ। जब यी बोटहरू ठुला भए त्यसपछि जब यिनले दाना दिन थाले तब यहाँको मालिक बनेर म बस्न सफल भएको छु। त्यो बुढो मान्छे, त्यो बुढो पुरुष अरू कोही नभएर म आफै हुँ। जब त्यो पुरुषको यस्तो कुरा सुनिसकेपछि त्यो शिष्यले भन्छन् कि हजुर, आजभन्दा 20 वर्ष पहिला हजुरहरूको घरमा बास माग्न आउने म र मेरो गुरु नै थियौँ र अहिले कस्तो हाल रहेछ भनेर बुझ्नको लागि म यहाँहरूको घरमा आएको। यति भनेर शिष्य आफ्नो बाटो लाग्छ र बाटोमा जाँदा जाँदै शिष्यले यो महसुस गर्छन् कि गुरुले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो। यदि त्यो काली भैँसी अझै जीवित रहन्थ्यो भने त्यो परिवार त्यही झुप्रोमा रमाउँथ्यो, त्यो झुप्रोबाट माथिल्लो लेभलमा उठ्न सक्ने हैसियत हुन्थेन। तर त्यही काली भैँसी भिरबाट लडेको कारणले गर्दा उनीहरूलाई भोकमरी लाग्न थाल्यो। उनीहरू भोकको लागि तडपन थाले, उनीहरू खानको लागि नयाँ कामको खोजी गर्न थाले। जब उनीहरू भोकको लागि सङ्घर्ष गर्न थाले तब आँप र लिचीको बिरुवा लगाउने सोच आउन थाल्यो। त्यस पश्चात जब आँप र लिचीको बिरुवा लगाए उनीहरू धनी बन्न सफल भए, उनीहरू राम्रो जीवनयापन गर्न सफल भए।
दर्शकबिन, यो कथाको मनसाय यो हो कि हाम्रो जीवनमा पनि एउटा यस्तै काली भैँसी हुन्छ, जुन भैँसीले हामीलाई न त माथिल्लो लेभलमा जान दिन्छ न त तल्लो लेभलमा, हामीलाई सधैँभरि कम्फर्ट जोनमा रमाउनको लागि बाध्य बनाउँछ। हो, हामी कतै त्यही कम्फर्ट जोनमा पो रमाइरहेका छौँ कि कतै हाम्रो जीवनमा पनि त्यस्तो भैँसी छ कि जसले हामीलाई अघि बढ्न नदियोस्। यदि त्यस्तो भैँसी या कुनै समस्यालाई तपाईँ ठुलो रूप दिएर बस्नुभएको छ भने, कुनै समस्याले तपाईँलाई अघि बढाउनको लागि समय दिइरहेको छैन भने आजै सोच्न जरुरी छ, आजै बुझ्न जरुरी छ कि हामी कुन लेभलसम्म पुग्न सक्छौँ र हामीलाई यो कुराहरूले केही पनि असर गर्दैन भनेर हामीले सोच्न जरुरी छ, बुझ्न जरुरी छ। जबसम्म हामीले यी कुराहरू बुझ्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। जबसम्म हामी हाम्रो जीवनमा रहेको कुनै समस्या या कथामा भने जस्तै त्यो काली भैँसीलाई हटाउन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले जिन्दगीमा केही नयाँ काम गर्नु छ भने, केही प्रगति गर्नु छ, केही फरक काम गर्नु छ, आफ्नो सोच अनुसारको काम गर्नु छ भने हामीले हाम्रो जीवनमा रहेको समस्या, हामीले जीवनमा मलाई बाध्यता छ भनेर राखिरहेको जुन बहाना हुन्छ, जुन हाम्रो नकारात्मक सोच हुन्छ, त्यसलाई हटाउनु जरुरी छ। जसरी भिरबाट त्यो काली भैँसी खसालिएको थियो, त्यसै गरी हाम्रो जिन्दगीमा रहेको नकारात्मक सोच र हाम्रो समस्याहरूलाई हामीले हटाउन जरुरी छ। दर्शकवृन्द, यहाँहरूलाई आजको कथा अनि हाम्रो सन्देश कस्तो लाग्यो? कृपया सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरूको कमेन्ट नै मेरो लागि हौसलाको स्रोत बन्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया बेल आइकन दबाएर हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।